वर्षामा रुझेको टिप्लिङ होइन? उता जानु
ऊ त्यो भन्ज्याङ काटी गएपछि बोराङ पुग्छ।
ठ्याक्कै बोराङ पुग्छ।
बोराङ पुगेर फेरि झार्लाङ पुग्छ।
कति थाप्नुभयो
म त यसपालि मात्रै हो।
यसपालि मात्रै? कति थाप्नुभयो तपाईँले?
4000, 4000 होइन, हामी दुईजना मात्रै।
4000? सबैले 4-4 हजार?
अर्को त पहिलादेखि आएको त 12 पन्ध्र।
ए ल, जुका परेछ नि त यहाँ। ए जुका है। अगाडि देखेको सेर्तुङ गाउँ। सेर्तुङ गाउँको बारे अलिकति भनिदिनु न।
के भन्नु?
सेर्तुङ गाउँ है धेरै हुन्छ नि। ल धन्यवाद है जिया बहिनीलाई। यहाँ चाहिँ सेर्तुङको भैँसीको दुधमा टेस्ट गर्ने भए है। ल कहाँदेखि ल्याउनु भएको यो?
हजुर,
कहाँदेखि भन्नुभयो?
झार्लाङबाट।
झारलाङबाट?
हजुर,
यो कति रुपियाँको पर्यो?
यो तपाईँको 18,000 पऱ्यो।
18,000को। भिडियोमा स्वागत छ सबैजनालाई टिप्लिङबाट। म चाहिँ टिप्लिङ हिजो पाङसाङ पासबाट आएर टिप्लिङमा बसेको थिएँ। टिप्लिङको Ashok Ruby Valley guest house होइन होमस्टे, अशोक रूबी भ्याली होमस्टेमा। अनि आज चाहिँ बिहानै हिँड्ने भनेको पानी परेको परेकै छ यहाँ हेर्नु त। यो पानीले गर्दा रोकिरहेको छु। अनि पानी अलिकति रह्यो भने, कम भयो भने म हिँड्छु होइन। अनि मेरो यात्रा चाहिँ 40 गाउँ हुँदै गङ्गा जमुना गाउँतिर जाने भनेको, तर त्यता चाहिँ बाटो अप्ठ्यारो छ भन्नुभयो यहाँ सोद्धाखेरि है। झाडी छ बर्खाको टाइम हुनाले भन्नुभयो, अलिक गाह्रो हुन्छ भन्नुभयो। त्यही भएर म यहाँबाट सिधै सेर्तुङ बोराङ हुँदै दुन्द्रेतिर लाग्छु। अलिकति पानी हेरौँ एकछिन, पानी अलिक कम हुन्छ कि है। अनि त्यतिन्जेलसम्म म यतै रहन्छु। यो चाहिँ टिप्लिङ गाउँ अनि अशोक रूबी भ्याली होमस्टेको किचन चाहिँ यता छ। सुत्ने ठाउँ चाहिँ यता हो है। म किचनतिर जाउँ, पानीहरू खाऊँ। अनि माहौल चाहिँ यस्तो छ यहाँ। नमस्ते दाजु, गुड मर्निङ। पानीले त अनि म त बिहानै जाने भनेको त।
बिहानै तपाईँलाई कफी लिएर आएको, उठ्नु भएन।
ए कफी लिएर आउनु भएको थियो? ओहो, म पानीले गर्दाखेरि मजाले सुतेँ दाजु। ल हाम्रो अशोक होमस्टेको किचनमा आएको छु म। अब त हेलो
ओ हेलो, यहाँ
नाति होइन?
उहाँ टिप्लिङ होमस्टे।
लिटल क्विन होमस्टे।
ए टिप्लिङ होमस्टे। ए नमस्ते हजुर।
नमस्ते।
ए मैले यहाँ बोर्ड हेरेको थिएँ, जम्मा दुईवटा होमस्टे।
हजुर हजुर, हो हजुर
अनि हजुर टिचर हुनुहुन्छ? ओहो मैले सुनेको थिएँ। अनि टिचर अनि वाइफ चाहिँ स्वयंसेविका हुनुहुन्छ के भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, हो स्वास्थ्य कर्मी वाइफ चाहिँ।
ए खुसी लाग्यो सर।
ए म सोमबहादुर तामाङ है सर।
म ए हजुर, म प्रवीण राई, मेरो घर भोजपुर।
ए प्रवीण राई। ए भोजपुर।
ए हजुर, मोबाइलको टावर आएन नि दाजु है साथी?
तर पानी पऱ्यो भने आउँदैन अब।
ओ घाम नलागिन्जेल नआउने भयो।
नआउने भयो अब 9-10 बज्छ
घाम नआउँदैन।
ओहो ओहो, बडो समस्या भयो।
मोबाइलको टावर आउनु पनि। हजुर हजुर।
ल लिएँ है त मैले। च्याउ जङ्गलको च्याउ हो, मिठो छ नि
हजुर। अलिक तितो हुन्छ त्यो सुरु सुरुमा, त्यो सुक्यो भने चाहिँ तितो हुँदैन।
हो र?
यो चाहिँ सुकेको थिएन।
मिठो छ त
च्याउ मन पऱ्यो भने दिन्छु, च्याउ थपेर।
हजुर। के हुन्छ
यहाँ पनि छ
हजुर?
लिनु
नास्पति ए हुन्छ।
नास्पति।
यहाँ अलिक ढिलोसम्म हुँदो रहेछ नि नास्पति।
हजुर,
उता त्यो फर्पिङ भन्ने ठाउँमा बेसी नास्पति आउँछ, त्यता अस्ति गएको त सकिसकेको थियो।
यता त दसैँतिर मात्रै मजाले पाक्छ, गुलियो हुन्छ।
अहिले सुरु।
पाक्नु सुरु अब है, लाग्नु पर्ला।
हजुर।
अब पानी नरहने भयो
ल, शुभयात्रा, राम्रो जानु ल।
हजुर।
शुभयात्रा, राम्रोसँग जानुहोस्।
हस् लु, आराम गर्नुहोस् है त। धन्यवाद तपाईँहरूलाई।
हस् हस्, ल ल।
लगभग 11 बज्यो। पानी नरहने भएपछि म खाना खाइकन रूबी भ्याली गाउँपालिका वडा नम्बर 1 टिप्लिङबाट सेर्तुङतिर लाग्दैछु। अर्को समस्या के भनेदेखि पानी परेकोले मोबाइलमा टावरै छैन के, केही नेटवर्कै छैन।
अनि यहाँदेखि अब उता गएपछि अलिकति पाउँछ कि नेटवर्क। पर देखिएको टिप्लिङ गाउँको पुरानो बस्ती है, त्यो बाटो यस्तो यस्तो हुँदै जान्छ। अनि पानी परेकोले नि यो झारले गर्दाखेरि सबै भिजाउने के, लुम्बा बनाउने पनि है। वर्षामा रुझेको टिप्लिङ होइन। अनि वर्षाले दुःख पाएको चाहिँ म यहाँ आजको पानीले। यो माथि माथिबाट छ कि बाटो चाहिँ, तल गाउँ पस्नु पर्दैन, यो माथि माथिबाट तेर्सो जान्छु। हिजो पानी परेको कारणले झ्याप्प मोबाइलको टावर गएको होइन, कतै पनि फोन गर्नु पाएन, केही भन्नु पनि पाएन क्या। अनि यस्तो तनाव भएको थियो, यस्तो तनाव भएको थियो। बिहान पनि पानी परेको परेकै होइन। अनि जस्ट अहिले ठ्याक्क आइपुग्यो क्या टावर, झन्डै लगभग 11:30 बजीतिर। अनि बल्ल चाहिँ ढुक्क भयो कि सबैतिर। अनि यसो आउँदैछु हिँड्दैछु ठिकठाक छु भनेर जानकारी गराउनु पाउँदा खुसी भयो। अब चाहिँ ढुक्क भयो। अब बिस्तारै जाने, नभए त कम्ती तनाव थिएन, कम्ती तनाव थिएन हौ। झ्याप्पै कति बेला टावर जान्छ के थाहै नहुने के, कन्ट्याक्टै गर्नु नपाउने त्यस्तो के। ल अब यतापट्टि म अर्को गाउँपट्टि आइपुगेको छु तलतिर। यो परको गाउँ चाहिँ सेर्तुङ है मेरो विचारमा। अनि यहाँको गाउँहरू झुरुप्प झुरुप्प एकै ठाउँमा, बस्तीहरू एकै खालको एकै खालको जस्तो के है। यताको टिप्लिङ हामी जस्ट कट्यौँ त्यस्तै होइन। पारिपट्टि हेर्नु त सेर्तुङ पनि त्यस्तै छ क्या लोकेसन, बस्तीहरू घरहरू झुरुप्प एकै ठाउँको होइन, एकै खालको। पानी त झन् दर्कियो त हौ। हजुर
स्यार्तुङ पुग्ने
सेर्तुङबाट उता बोर्याङ होइन, बोर्याङ सेर्तुङ पर्तिर म बराङ पुग्छु नि।
बराङ बराङ पुग्छ, बेला माथि पुग्छ। तपाईँ कहाँको त बाबु?
म भोजपुरको मान्छे, आउन छातामा म एक्लै।
तपाईँ एक्लै?
सेर्तुङ कुन हो त दिदी भन्नुहोस् त?
स्यार्तुङ गाउँ हो त्यो यो?
यो सेर्तुङ।
हजुर।
अनि उता भन्ज्याङ कटेर उता जानु
ऊ त्यो भन्ज्याङ काटे गएपछि बराङ पुग्छ।
ठ्याक्कै बराङ पुग्छ।
बराङ पुगेर फेरि धर्लाङ पुग्छ। धर्लाङ पुगेर भोग्दु भने एकदम ठाउँ पुग्छ।
हजुर
अनि त्यहाँबाट पुग्छ धादिङ पुग्छ, धादिङ पुग्छ।
धादिङ पुग्छ है। म आज बराङ पुग्छु त।
तपाईँले बेलामा पुग्छ बराङ त।
म यो रोडै रोड जानु, रोडै रोड जानु।
बाबु बराङ तपाईँ रोडै रोड जानुहोस् बाबु, रोडै रोड जानुहोस्।
हस् हस्,
मम्मीले देखाइदिएको छ।
ए हुन्छ, हजुर हजुर हजुर
ऊ त्यो रुख छ नि, त्यो रुख रोडै रोड काट्दै नि तपाईँ भुल पर्दैन।
ट्याक्कै पुग्छ है। यो पल्लो सेर्तुङ ओल्लो चाहिँ,
ठ्याक्कै स्यार्तुङ माथि गाउँ हो यो, वल्लो दाए बराङ पुग्नेको बाटो हो।
ओल्लो चाहिँ ए यहाँ माथिको यो सेर्तुङ नै हो?
हजुर हजुर स्यार्तुङ हो। तपाईँ स्यार्तुङ त पुग्नु होइन नि, पर्दैन।
ए हजुर पर्दैन, सेर्तुङ मुनिबाट बराङ जाने
यहाँ त स्यार्तुङको मुनि हो सिधै बाटो, पानी आइरहेको छ त्यो सिधै बाटो।
हुन्छ। हो हो हुन्छ, हस् लु, हस् है लु, बस्नुहोस् है, हस्।
बाबु कहीँ पनि भुल्नु। होस् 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 होस्।
ल मैले गेस गरेको गाउँ ठिक हो, सेर्तुङ है। सेर्तुङको मुनि मुनि मुनिबाट ट्याक्कै बराङ।
बाटै बाटै छ बाबु।
हस् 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 हस्।
ल राम्रोसँग जानु है बाबु, खोला नाला गरिहाल।
म जोगिन्छु, पुल छ नि तल।
पुल छ, पुल छ, पुल झमझम छ बाबु, पुल झमझम।
हुन्छ, हस् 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 हजुर हस् हस्।
ल राम्रो जानुहोस् बाबु। तपाईँ भोको लागि खाजा पानी खाइजाने बाबु,
मैले खाना खाएँ दिदी, खाना खाएँ।
अहिले त भोकै हुन्छ बाबु।
खाएको छु दिदी, हस्। मनकारी दिने हुनु रहेछ, भोक लाग्यो भने खाजा खाएर जानु भन्दै हुनुहुन्छ। म सेर्तुङको मुनि मुनिबाट बर्याङ पुग्छु आज, बर्याङ पुग्छ भन्दै हुनुहुन्छ। यहाँ के लेखेको छ, रुईभेली गाउँपालिका 2 नम्बर वडा कार्यालय धादिङ ख्यामेट टोल, यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ख्यामेट टोल यस्तो पनि हुन्छ र बाटो यहाँसम्म यति मजाले।
यहाँ आएपछि त नि के हो यो, यता त छैन बाटो, हराइगयो त। यतै होला है म जाने। छु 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 चोबो भन्छ कि यसलाई। पानी पऱ्यो है दाइ, पानी पऱ्यो। कहाँदेखि आउनु भएको हजुर? कहाँदेखि आउनु भएको? पारीदेखि। पानी पऱ्यो है। कहाँदेखि आउनु भएको? कहाँदेखि आउनु भएको? कहाँदेखि आउनु भएको? बुझ्नुहुन्न?
किन?
कता हिँड्नु भएको? कता हिँड्नु भएको?
टिमलिङ।
टिप्लिङ। कहाँदेखि आउनुभएको?
सेर्तुङमा।
सेर्तुङबाट? ए हस् हस्।
तपाईँ कता?
म बोर्याङ हिँडेको हजुर, बोर्याङ। टिप्लिङ, सबै टिप्लिङको तपाईँहरू कहाँ पुगेर आउनुभएको?
सबै टिप्लिङ हो। हामी सेर्तुङबाट।
सेर्तुङ। सेर्तुङमा के गर्नु जानुभएको?
हामीहरू पिक्निक निकाल्नु गएको।
ए हो, के गर्नु भन्दा?
भत्ता।
भत्ता लिनु?
अनि
कति थाप्नुभयो
म त यसपालि मात्रै हो।
यसपालि मात्रै? कति थाप्नुभयो तपाईँले?
4000, 4000 होइन, हामी तिनजना मात्रै।
4000? सबैले 4-4 हजार?
अर्को त पहिलादेखि गएको त 12 भन्छ, 13 भन्छ।
ए लु, ए लु, त्यसो भए त पैसा पो लिएर आउँदै हुनुहुँदो रहेछ त। लु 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 लु।
माथिबाट हो।
हजुर, म टिप्लिङबाट आएको हजुर।
पुग्नु भयो।
हजुर, एक्लै एक्लै हजुर।
एक्लै हो
बर्याङ पुग्छु नि हजुर।
अहिले।
म पनि पुगिहाल्यो भने मराङ बेलामा पुग्छ।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म नि सेर्तुङसम्म।
सेर्तुङ गएर आउनुभयो? तपाईँ त भत्ता होइन नि?
भत्ता होइन, आमाको
ए आमाको आज भत्ता बाँड्ने दिन रहेछ है।
लिने भएको थिएँ आमा।
ए हुन्छ ल, हस् हस्।
हस्।
ए ल, र पो थुप्रो यहाँ मान्छे लस्करै हुनुहुन्छ।
अझै कम पो भयो त।
अझै कम चाहिँ हो?
अब फेरि आज के भने दुई रहेछ के व्यवसाय छ नि त।
ए ए अँ
अहिले यो माथिल्लो तलको गाउँको चाहिँ 2 भयो, अनि अलिकति माथिको हामीको माथि टप्पो पऱ्यो 1 भयो, अनि 14 गते चाहिँ 1 पर्ने।
ए एक हो। ए 14 गते अझ धेरै हुन्छ है।
1 भयो।
ए लु लु, बिस्तारै लानुहोस् बाजे बोजूहरूलाई।
हुन्छ, हस् हस्।
ल है त, हस् ल, हस् हस्। हजुर भत्ता थाप्नुभयो बाजे?
हजुर,
ए लड्नुहुन्छ, भत्ता थाप्नुभयो?
खोइ मैले त पुगेको थिएन।
भत्ता बुझ्नु भएन तपाईँले? बाजेले बुझ्नुभयो भत्ता?
हजुर,
कति थाप्नुभयो?
12,000।
12,000।
12,000।
ए लु लु लु, राम्रो, लु बिस्तारै जानुहोस् है।
हजुर।
ल, आज भत्ता बाँड्ने दिन रहेछ, ठ्याक्कै खोलामा भेट भयो। पारिपट्टि सेर्तुङमा भत्ता थापेर आउनुभएको अरे टिप्लिङको बाजे बोजूहरू, वृद्ध भत्ता। कलात्मक ढुङ्गाको छाना चाहिँ यो हो के। ल हेर्नु त कस्तो मजाले मिलेको छ, एङ्गल एङ्गल एङ्गल। एकैछिनमा काहीँ नभएको कुहिरो आयो, केही देखिँदैन। सेर्तुङ गाउँ मुनि छु म, यहाँ माथि सेर्तुङ गाउँ छ, यो पनि सेर्तुङ गाउँ नै हो नि त। झुरुप्प बस्ती चाहिँ यहाँ माथि छ क्या। सेर्तुङ गाउँमा चाहिँ बाढी आएको छ हौ, खोला खोला तर्ने बन्दोबस्त छैन हौ यहाँ, चोप्लिँदै जानुपर्ने गाह्रो छ। यहाँबाट सकिन्छ सकिन्छ। सेर्तुङमा त के हो, गाह्रो छ त हौ, गाह्रो छ त। हल्लिँदैन।
ओ ओ ओ ओ ओ ओ आमामामा आमामामा सेर्तुङ। यहाँ चाहिँ मकैबारमा धान रोप्ने चलन हुँदो रहेछ। हाम्रोतिर चाहिँ कोदो रोप्ने चलन हुन्छ होइन। यहाँ चाहिँ ठक्क धान पाक्दै गरेको छ, मकैको ढुँड छ। अनि यो चाहिँ खेत होइन, बारी, घैया भन्छ क्यारे है। यसरी धान छ। तल तल बारीमा चाहिँ कुनै ठाउँ कोदो, कुनै ठाउँ धान छ क्या। यो भयो सेर्तुङ गाउँ। कस्तो देखियो सेर्तुङ गाउँ है। ढुङ्गाको छाना। One home one toilet, Himalayan health care. जुका परेछ नि त यहाँ। ए जुका है। अगाडि देखेको सेर्तुङ गाउँ सुन्दर छ। पानी परेर म चाहिँ बिसाउनु पसेको छु यहाँ एउटा घरमा एकछिन। हिजोदेखि दिएको छैन टावर है, 2 बज्यो, आउँदैन आज।
हजुर, आज त आउँदैन होला, घाम लाग्यो भने चाहिँ आउँछ।
वाइफाईहरू केही पनि हुँदैन
छैन, यताको वाइफाई नै चलेको छैन फेरि।
भनेपछि सम्पर्क केही कहीँ हुँदैन।
छैन, यो डाँडा पछाडिदेखि चाहिँ चलिरहेको छ भन्नु।
बराङमा चलेको छ। बराङ कति घन्टा पुग्छ?
बराङ त 1-2 घन्टामै पुग्नु होइन कि यो पछाडिको डाँडादेखि चल्छ अरे टावर।
ए हो, यहाँ मात्रै नभएको, हिजोदेखि छैन है। सेर्तुङ गाउँ है यो।
हजुर,
सेर्तुङ गाउँको बारे अलिकति भनिदिनु न।
के भन्नु,
सेर्तुङ गाउँ के भाषाको नाम हो यो? सेर्तुङ तामाङ भाषाको नाम हो।
तामाङ भाषा
तामाङ भाषामा सेर्तुङको अर्थ थाहा छ तपाईँलाई?
मलाई पनि थाहा छैन।
थाहा छैन? कति घर हुनुहुन्छ यहाँ?
उताबाट यता 400 कति छ घरधुरी।
400 घर धुरी। स्कुल पनि छ यहीँनिर, सबै छ है।
हजुर, छ छ।
कहाँ छ पालिकाको कार्यालय चाहिँ?
पालिकाको कार्यालय यहीँ माथि, स्कुलको माथि।
अझ वृद्ध भत्ता बाँड्ने दिन थियो है।
वृद्ध भत्ता त यता ब्याङ्कमा।
ए ब्याङ्कबाट?
हजुर,
ए तपाईँहरूको दोकान हो यहाँ?
घरै हो, दोकान होइन।
दोकान होइन, माथि आमा हो।
होइन, हजुर।
दोकान हो भनेको अँ भन्दै हुन्थ्यो।
ए होइन, मेरो नाम जिया तामाङ।
तपाईँको नाम भनिदिनु न। जिया तामाङ।
हजुर।
ए हस्, ए धेरै हुन्छ नि। ल धन्यवाद है जिया बहिनीलाई। यो चाहिँ सेर्तुङको भैँसीको दुधमा टेस्ट गर्ने भयो है। ल धन्यवाद बहिनी।
हुन्छ।
मिठो छ है यो।
बिहानको
ऊको बिहानको यो त्यो तताउने खानालाई कुँडे भन्छ हाम्रो चाहिँ। तताउने भाँडालाई के भन्नुहुन्छ तपाईँहरू?
हामीले
दुध तताउने भाँडालाई
खाना बनाउने भाँडामै तातेर खाने।
त्यसमा। अनि यो ऊ हुन्छ नि, कुराउनी अलिअलि डढ्छ नि, त्यो बास्ना मिठो हुन्छ कि, त्यस्तै आइरहेछ, मिठो छ। कति राम्रो देखिएको नि गाउँ
हजुर, पानी परेर हो फेरि।
सेर्तुङ। बिचबिचमा दोकानहरू पनि छ।
यहीँ अगाडि नै छ।
ए किराना पसल। अनि कपडाहरू चाहिँ कहाँ पाउँछ? यतै पाउँछ
कपडा त तलैबाटै लिएर आउने हो।
तलैबाट है?
त्यसलाई चाहिँ यता चाहिँ एक दुई ठाउँमा छ, आफूले खोजे जस्तो पाउँदैन।
हो, बच्चाहरूलाई बुढापाकालाई चाहिँ हुन्छ, बिचको उमेरको लागि मन पर्दैन है।
त्यस्तो त्यस्तो ठुलै दोकान त छैन, अलिअलि लिएर आउने अनि बेच्ने यता।
हो, अलिअलि लिएर आउने बेच्ने है।
हजुर,
ए तपाईँ पढ्दै हुनुहुन्छ?
म +2 सकेर बसेको।
ब्याचलर जोइन गर्नुहुने कि विदेश जानुहुने?
हजुर, त्यो ब्याचलर नै जोइन गर्ने भन्नुभएको छ।
हो, गर्नु गर्ने गर्नु गर्ने। ल धन्यवाद बहिनी।
हस्, राम्रोसँग जानु है।
ल हस्, धन्यवाद, जान्छु ल, राम्रो बस्नुहोस् है।
हस् हस्, हुन्छ त।
हस् फुपू गएको है। पानी परेर रुझेको थिएँ, तातो तातो दुध खाने अवसर मिल्यो। धेरै धेरै धन्यवाद बहिनीलाई भन्दै म अब लागेँ बर्याङतिर।
कहाँदेखि ल्याउनु भएको यो?
हजुर,
कहाँदेखि भन्नु हो?
झार्लाङबाट।
झारलाङबाट?
हजुर,
यो कति रुपियाँको पर्यो?
यो तपाईँको 18,000 पऱ्यो।
18,000को लगेर काट्नुलाई।
हजुर,
कुन ठाउँमा भन्नुभयो?
यही सेर्तुङ।
सेर्तुङमा। यहाँनिर किलोको कसरी छ सेर्तुङमा?
हजुर, किलोको भन्नाले धार्नीको हो,
धार्नीको 2.5 किलो हुन्छ धार्नीमा?
3 किलो हो।
3 किलो।
हजुर, भनेपछि धार्नीको 1000 भनेपछि अब कति पऱ्यो 3 किलोको?
3 किलोको कति रुपियाँ पऱ्यो? ए 3 किलो भने धार्नीको 1000 पऱ्यो है।
हजुर, धार्नीको 3 किलोले 1000 एक धार्नी हुन्छ।
सस्तो रहेछ नि। 3 किलोको एक धार्नी हुन्छ, त्यसलाई 1000 पऱ्यो होइन?
हजुर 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 हजुर
भनेपछि 3 किलोलाई 1000 भनेपछि 350 भन्दा अलिकति कम पऱ्यो है।
हजुर।
सस्तो नि।
सस्तो के सस्तो भन्नु?
काठमाडौँतिर त 850 भन्दो रहेछ नि त अहिले।
हजुर, त्यो त सुँगुर होइन, त्यो त बुङ्गुर हो।
ए बुङ्गुरो यो त मिठो हुन्छ नि त लोकल है।
यो लोकल हो।
आज पुऱ्याउनुहुन्छ यसलाई?
बोकेर ल्याउनु पर्छ। आज भ्याउँदैन,
पुग्नु त आँट्नु भयो त।
अब पुग्यो, पुगेर भोलि
कहिले भोलि काट्नु हुने?
आज 3 दिन भयो
काट्ने।
3 दिन भयो बोकेर हिँड्नुभएको,
खोज्नु गएको, बोकेको त आज मात्र हो, तर खोज्नु हजुर 3 दिन
खोज्नु जानुभएको चाहिँ? किल आँखा हेरिरहेछ नि त।
भयो। बिचरा कति अप्ठ्यारो भएर होला, धेरै कसरी लिएर आएको,
यसलाई पनि गाह्रो भयो नि त, धेरै गाह्रो भयो होला अन्त है। लु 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 जानुहोस् लु, गाह्रो भयो यसलाई। यसको आँखा हेर्नु त।
लास्टै गाह्रो भयो।
ल ल ल गाह्रो भयो है। लु बिस्तारै जानुहोस् है।
हजुर चाहिँ कहाँबाट?
म पाङसाङबाट आएको, पाङसाङ।
ए।
रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 बराङ आइपुगेको छु म।
LAMA लामा।
कडा रहेछ त भाइ त,
हजुर।
भाइ त कडा रहेछ त।
HOTEL
gang त खतरा छ त है।
लामा होटल।
खोइ अनि लामा होटेलमा मान्छे कता हुनुहुन्छ?
मान्छे मान्छे उता छ, एउटा छोरो छ, मकान छ, भित्र छ, भित्र छ एउटा परङ्ग।
कता हुनुहुन्छ? तिमी लामा होटेलको छोरा हो? खरो हो र? खरो हो र?
साला भित्र सुतिरहेछ, कल्पनसँग भर गरिरहेछ।
बाबाहरू हुन्न? कोसँग?
ऊ आयो मम्मी।
नमस्ते। होटेल है दिदी, बस्नु पाउँछ? एक्लै हो? ए बस्नु पाउँछ नि?
छ।
पाइन्छ।
सादा खानाको 200,
हजुर। अनि सुतेको 200 नेपालीलाई?
सुतीको नि 200। नेपालीमा।
नेपालीलाई अनि 400 रुपियाँ लाग्छ एक रातको हो?
हजुर।
हुन्छ। म रूबी भ्याली गाउँपालिका वडा नम्बर 4 बराङमा लामा होटेलमा बस्दैछु। अनि यहाँ छ सर्ट रुम, रु 200को रुम। यहाँबाट ट्याक्क बत्ती बालेपछि यस्तो देख्छ, दुईवटा बेड रहेको छ। यहाँबाट सर्ट देखिन्छ बराङ गाउँ रुबी भ्यालीको। अब म गर्छु आराम है, ठिक छ।